अहिलेको समय विदेश गएर अध्ययन गर्छु भन्ने नेपाली विद्यार्थीहरू एकदमै कन्फ्युजिङ स्टेटमा भएको हामीले पाइरहेका छौँ। हामी कहाँ काउन्सिलिङको लागि आउँदाखेरि विद्यार्थीहरू कुन कन्ट्री गर्ने होला भनेर दुविधामा देखिन्छ। कसिलो भिजा नीतिको कारण अस्ट्रेलिया एप्लाई गर्छु भन्ने विद्यार्थीहरू अहिले अल्टरनेट डेस्टिनेसनहरू कुन कन्ट्री उपयुक्त होला भनेर खोजिरहेको देखिन्छ। हामी कहाँ विद्यार्थीहरू काउन्सिलिङको लागि आउँदा, अभिभावकहरू काउन्सिलिङको लागि आउँदाखेरि चाहिँ हामीले विद्यार्थीको चाहना, अभिभावकको चाहनालाई केलाएर हेर्दाखेरि चाहिँ दुई किसिमको विद्यार्थीहरू चाहिँ हामीले देख्ने गरेका छौँ। पहिलो भनेको चाहिँ जान्छु, पढ्छु, क्वालिटी एजुकेसन लिन्छु, पोस्ट स्टडी वर्क पिरियडभित्रमा स्किललाई अझै इन्हान्स गर्छु, लर्न गर्छु, नेपाल फर्किन्छु र नेपाल फर्केर केही गर्छु भन्ने। दोस्रो क्याटेगोरीको विद्यार्थी भनेको चाहिँ जान्छु, पढ्छु, पोस्ट स्टडी वर्क पिरियडलाई एकदम मजाले युटिलाइज गर्छु, त्यो सँगसँगै मिल्यो भनेदेखि चाहिँ पर्मानेन्ट रेसिडेन्सीको अप्सन पनि युटिलाइज गर्ने सोच भएको विद्यार्थीहरू हामीले पाउँछौँ। तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ? पहिलो क्याटेगोरीको विद्यार्थी हुनुहुन्छ भनेदेखि त राम्रो भइहाल्यो। अब तपाईँ दोस्रो क्याटेगोरीको विद्यार्थी हुनुहुन्छ भनेदेखि चाहिँ हामीले तपाईँहरूको लागि चाहिँ एउटा इन्फर्मेसन सिट तयार गरेको छौँ, जसमा चाहिँ युएसए, युके, क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड यी पाँचवटा कन्ट्रीका फाइनेन्सियल रिक्वायरमेन्ट, भिजा कस्तो छ, स्ट्रिक्ट छ, मोडरेट छ, पोस्ट स्टडी वर्क अपर्च्युनिटी र पिआरको अपर्च्युनिटी छ कि छैन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा खुलाएर इन्फोग्राफिक्सहरू बनाएको छौँ, जुन चाहिँ तपाईँहरूको लागि चाहिँ पाँचवटा डेस्टिनेसन हेरेर तपाईँको लागि उपयुक्त डेस्टिनेसन कुन हुन सक्छ भनेर छुट्याउन सक्नुहुन्छ। यदि तपाईँहरू पनि अहिले कन्फ्युजिङ स्टेटमा हुनुहुन्छ, कुन कन्ट्री एप्लाई गर्ने भन्ने तपाईँहरू सोचमा हुनुहुन्छ र एकदम कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि हामीलाई डाइरेक्ट म्यासेज गर्नुहोस् र त्यहाँनिर आफ्नो नम्बर छोड्नुहोस्। हाम्रो टिमले तपाईँलाई चाहिँ इन्फर्मेसन सिट, हामीले तयार गरेको इन्फर्मेसन सिट प्रोभाइड गर्छौँ, जसमा चाहिँ तपाईँले एप्लाई गर्ने कन्ट्रीको फाइनेन्सियल रिक्वायरमेन्ट के छ, त्यहाँनिर भिजाको सिनारियो कस्तो छ, स्ट्रिक्ट छ कि भिजा डिसिजनहरू मोडरेट छ, कतिको कन्भर्सन छ, त्यो सँगसँगै पोस्ट स्टडी वर्क र पिआरको पाथवे छ कि छैन भन्ने डिटेल्सहरू पाउनुहुन्छ र यी पाँचवटा कन्ट्रीलाई कम्पेयर गर्न सक्नुहुन्छ। र योभन्दा पनि फर्दर तपाईँलाई इन्फर्मेसन चाहिन्छ र एप्लिकेसन अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि हामी बागबजारमा अवस्थित छौँ। Do visit Lotus International Education Foundation.